नमस्ते and welcome engineer to my YouTube channel CTEVT Edu। यदि तपाईँ लोकसेवामा इन्ट्रेस्टेड हुनुहुन्छ भने download Civil Loksewa Sarathi application and subscribe my channel CTEVT Edu।
आज हामी सर्भेइङ थर्डको चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ गर्न गइरहेका छौँ है। सर्वे थर्डै यही भिडियोमा चाहिँ हामीले कम्प्लिट गर्छौँ। कुन कुन पढेर चाहिँ हामीले इक्जाममा चाहिँ पास हुने है, पास हुने मात्र टार्गेट भएको स्टुडेन्टले यो चाहिँ कुनै पनि स्टुडेन्टले चाहिँ यो पार्ट चाहिँ छोड्नु चाहिँ भएन है। छुट्यो भने चाहिँ यहाँबाट आउने सम्भावना धेरै हुन्छ। जान्ने स्टुडेन्टको लागि छुटाउनु भएन र नजान्ने स्टुडेन्टले कम्तीमा यति पढ्ने हो भने पास हुने चाहिँ सम्भावना धेरैले बढ्छ है त। अब दुई दिन जति मात्र दियो भने पनि मजाले यति कुरा चाहिँ पढ्न सकिन्छ है त। एउटा चाहिँ ट्रिग्नोमेट्रिक लेभलिङ 8 मार्क्सको आउँछ, टेकियोमेट्रिक सर्वे 16 मार्क्सको आउँछ, होरिजेन्टल कर्भ 16 मार्क्सको आउँछ, भर्टिकल कर्भ 12 मार्क्सको आउँछ, ट्रान्जिसन कर्भ 8 मार्क्सको आउँछ। यदि पुरानो सिलेबसको भए यो चाहिँ युनिट 5 सम्मकै जम्मै सबै 16 16 16 मार्क्सको आउँछ है। यो ट्रान्जिसन कर्भ 8 मार्क्स भने 16 मार्क्सको आउँछ है सबै। अब नयाँमा चाहिँ टोटल स्टेसन छ, जियोग्राफिकल इन्फर्मेसन सिस्टम छ, ग्लोबल पोजिसनिङ सिस्टम छ, कन्स्ट्रक्सन सर्भेइङ छ। अनि यो नोट चाहिँ मैले यसैको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, नत्र डिस्क्रिप्सनमा भएन भने केमा जानु पऱ्यो भन्दा civilsolution.com चाहिँ जानु पऱ्यो है। सिभिल सोल्युसन मैले चाहिँ त्यो लिङ्क चाहिँ डिस्क्रिप्सनमै राखिदिन्छु है त। यो नोटको चाहिँ यदि नोट कसैलाई चाहिन्छ भने, नत्र आफ्नो नोटबाट पढ्दा नि हुन्छ। र सुरु गरौँ है त। पहिलो भयो ट्रिग्नोमेट्रिक लेभलिङ, डेफिनेसन जान्नु पऱ्यो। त्यसमा के छ भन्दा base of the object accessible, यो त्यति क्वेसन नसोध्ने क्वेसन हो। Base of the object inaccessible, इनएसेसिबलको केसमा चाहिँ एउटा सेम भर्टिकल प्लेनमा हुने है र एउटै लेभलमा हुने केस हुन्छ एउटा, अर्को चाहिँ डिफ्रेन्ट लेभलमा हुने सेम भर्टिकल प्लेनमा हुने, भर्टिकल प्लेन सेम हुने, अनि अर्को हुन्छ भर्टिकल प्लेन डिफ्रेन्ट भर्टिकल प्लेनमा हुने, डिफ्रेन्ट भर्टिकल प्लेनमा हुनेमा चाहिँ तिम्रो लेभल पनि डिफ्रेन्टै हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। लेभल डिफ्रेन्ट भए पनि एउटै भए फरक चाहिँ परेन। अब base of the object accessible, योबाट एउटा सजिलो छ, यहीँबाट सुरु गर्ने। Base of the incline object accessible अर्को छ क्वेसन है। स्क्रिनसट लिन पनि सकिन्छ, के के कुरा छुट्छ भन्ने कुरो। यो नोट चाहिँ एकदम प्रिसाइजली छ। अर्को छ RL of elevated object with the base inaccessible. Base inaccessible मात्र भन्ने क्वेसन सोध्दैन के, base inaccessible when the instrument axis at the both station A and B are at same level पनि भन्छ कि है। इनएसेसिबल हो, एउटै लेभलमा छ तर चाहिँ एउटै vertical same level and same vertical plane है। भर्टिकल प्लेन पनि के छ, सेम नै छ। यसरी चाहिँ क्वेसन सोध्छ। हेर स्क्रिनसट गर्न सक्नुहुन्छ है तपाईँले। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, क्वेसन आइरहेको छ, very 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 important है। भिभिआइएमपी भन्नुहुन्छ के तपाईँहरूले, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। RL of the elevated point with inaccessible base when the instrument axis at the station A and both are different level but the difference in level. यसमा चाहिँ के छ भन्दा के छ, लेभल पनि डिफ्रेन्ट छ, भर्टिकल प्लेन चाहिँ सेम छ। त्यो केस भनेर सोध्यो भने यो A is higher B is higher भनेको चाहिँ के होइन, बी is higher भनेको far object far station is higher भन्न खोजेको है, फार स्टेसन is higher भन्न खोजेको। अनि ए is higher भनेको नजिकको स्टेसन है, near station is in higher level भन्न खोजेको। यसको लेभल टप लेभल चाहिँ हाइटमा हुन्छ कि, यहाँ चाहिँ बीको हायर छ भने बीको टप लेभल चाहिँ के हुनु पर्यो, हाइटमा हुनु पर्यो। ल यो फिगर चाहिँ ठ्याक्क मिस्टेक छ, यहाँबाट जानुपर्ने थियो है, यो चाहिँ यहाँबाट जानुपर्ने थियो, यहाँ चाहिँ मिस्टेक भएछ, यो चाहिँ यहाँबाट जानु पर्यो है। यो एङ्गल यहाँ एसित बनाएको एङ्गल हो अल्फा टू, यो चाहिँ ख्याल गर्ने है। फिगर चाहिँ यो बी ड्यास यो लेभलबाट जानु पर्यो, बी is higher भनेपछि फिगर मिस्टेक भएर रहेछ। ल अरू चाहिँ ठिक छ। ल अर्को ए is higher है, अर्को चाहिँ के हुन्छ, ए is higher भनेको नियर अब्जेक्ट चाहिँ हायर, ठिक छ। नियर अब्जेक्ट चाहिँ के छ त, हाई पोजिसनमा छ, लोवर अब्जेक्ट लो पोजिसनमा छ। ल यता हेरौँ त, फर्मुलामा चाहिँ के छ भन्दा यो डीको भ्यालु चाहिँ, यो डीको value plus minus S in general भनेर लेखेको छ। बी is higher हुँदा एस पोजिटिभ छ, ए is higher हुँदा एस चाहिँ के छ, नेगेटिभ छ। इन जेनरल चाहिँ प्लस माइनस एस भनेर लेखेको छ। अब चाहिँ न्युमेरिकल गर्ने बेला त्यस्तो सोचिरहनु पर्दैन कि नियर ए भनेको नियर अब्जेक्ट हो, बी भनेको तिम्रो चाहिँ कस्तो अब्जेक्ट हो, फार अब्जेक्ट हो। अब यसमा न्युमेरिकल गर्दा प्लस माइनस एस छ, जहिले पनि के गर्ने भन्दा S2 minus S1 गरिदिने है, बीको स्टाफ रेटिङ माइनस ए को स्टाफ रेटिङ गरिदिने। यो भ्यालु पोजिटिभ आयो भने यो फर्मुलामा पोजिटिभ आयो त्यही भ्यालु पोजिटिभ राखिदिने, नेगेटिभ आयो भने नेगेटिभ भ्यालु नै राखिदिने के। जस्तै यसबाट चाहिँ प्लस 0.5 आयो भने केही गर्नु परेन कि D tan alpha 2 plus 0.5, अब टेन अल्फा 1को भ्यालु कति हो माइनस टेन अल्फा 2को भ्यालु कति हो त्यही राखिदिने है। होइन यहाँबाट चाहिँ यो S2 minus S1 गर्दा नेगेटिभ आयो, मानौँ 0.5 चाहिँ 0.6 आयो अनि के गरिदिने D tan alpha 2 minus 0.6 upon tan alpha 1 minus tan alpha 2 गरिदिने। न्युमेरिकल गर्ने बेलामा ध्यान दिने, केही गर्नु पर्दैन, यही यति मात्र फर्मुला सम्झेपछि डी भनेको होरिजेन्टल डिस्टेन्स है त। अब यो चाहिँ के छ भन्दा यदि चाहिँ RL of the elevated point with inaccessible base when the instrument axis at A and B are at different level but the difference level is more. यदि चाहिँ यो ए को लेभल र बी को लेभल चाहिँ एकदम डिफ्रेन्स धेरै नै भयो भनेको हामीले चाहिँ यहीँको स्थापना लेखेर चाहिँ यसको रिडिङ चाहिँ निकाल्न सकिँदैन भने यो पनि इम्पोर्टेन्ट नै छ है त। सबैभन्दा इम्पोर्टेन्ट त ए is higher र बी is higher मध्येको भयो, एउटा मात्र केस सोध्न सक्छ। अर्को भनेको चाहिँ यो केस थर्ड भयो है त। पढ्नुपर्ने कुरा मैले भन्दैछु। यसपछि चाहिँ अब यो अर्को चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ, दुईवटा मात्र मैले भेरी भेरी इम्पोर्टेन्ट क्वेसन भने, एउटा इम्पोर्टेन्ट क्वेसन भने है त। भेरी भेरी इम्पोर्टेन्ट क्वेसनमा base of the object inaccessible when the instrument station and the elevator object are not in same vertical plane. एउटै भर्टिकल प्लेन छैन भनेपछि यहाँ होरिजेन्टल एङ्गलहरू पनि बनाउँछ। यसले अल्फा बनायो, यो बीको ठाउँमा है, बी भनेको पोजिसन लिएको बिसिए स्टेसनमा चाहिँ यसले अल्फा बनायो, यसले ठिटा बनायो, यसले बिटा बनायो। त्यसरी चाहिँ हाम्रो चाहिँ एङ्गल चाहिँ होरिजेन्टल एङ्गल पनि राखेर गरिन्छ। एकदम छोटो नोट लेखाइदिएको छ, हेर्नु होला, यो पनि हेर्नु पर्यो। दुईवटा चाहिँ मैले भेरी भेरी इम्पोर्टेन्ट भने होइन त। अब न्युमेरिकल हो, न्युमेरिकल सबै यहाँ लेखेको न्युमेरिकल जति सबै इम्पोर्टेन्ट छ। यो चाहिँ स्टाफ चाहिँ भेरी इन्स्ट्रुमेन्ट स्टेसन चाहिँ एबाट एमा छ, अर्कोचोटि बीमा छ। ए र बीबाट चाहिँ हेर्दाको रिडिङ चाहिँ यो चाहिँ ए is higher र बी is हायरको केस हो। भनेको हामीले S2 भनेको यसलाई S2 मानिन्छ, यसलाई चाहिँ के मानिन्छ, S1 मानिन्छ। S2 minus S1 गर्दा चाहिँ नेगेटिभ आयो भनेपछि त्यो ए हायर रहेछ भन्ने कुरो त्यसै बुझिहालिन्छ है। फिगर कुन बनाउने भन्ने कुरो थाहा हुन्छ। S2 minus S1 गर्दा पोजिटिभ आयो भने बी is higher भन्ने कुरो बुझिन्छ। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो भन्दा ए is हायरको केसमा S2 minus S1 गर्ने बित्तिकै नेगेटिभ भ्यालु आउँछ है। यहाँ चाहिँ खै यो ठ्याक्कै हाम्रो कुन फर्मुला लाएर गरेको छ भन्दा सिधै फर्मुला यो राखिदियो भने हुन्थ्यो कि D equal to D tan alpha 2 minus D tan alpha 2 minus plus minus S छ के upon tan alpha 1 minus tan alpha 2। यासको ठाउँमा के राख्ने त, S2 minus S1को भ्यालु पोजिटिभ आयो पोजिटिभ, नेगेटिभ आयो नेगेटिभ, नेगेटिभ आउँछ, नेगेटिभ कति आउँछ त, सिधै नेगेटिभ कति आउँदो रहेछ। मैले यहाँबाट यो 1.266 माइनस 1.806 को भ्यालु जसरी आउँछ, ल मानौँ यसको लागि चाहिँ डीको डिस्टेन्स कति छ, सानो डी 50 छ, टेन अल्फा 2 भनेको 7 डिग्री 12 मिनट, प्लस माइनस के हुन्छ, माइनसमा आउँछ। अल्टिमेटली S2 minus S1 गर्दा त माइनसमा आउँछ है। अनि त्यो भ्यालु राखौँ जति भ्यालु छ अपन टेन अल्फा 1 भनेको चाहिँ अल्फा 1 भनेको कति छ, 10 degree 48 minute minus tan 7 degree 12 minute. यसरी चाहिँ हामीले यो सिधै डीको भ्यालु निकाल्न सकिन्छ। एच भनेको डी टेन अल्फा 1 हो। अनि चाहिँ हामीले यसरी चाहिँ आरएल अफ सी निकाल्न सकिन्छ। अब केस फोर्थ केस हेरौँ है, फोर्थ केस हेरौँ। फोर्थ केसमा पनि यसको चाहिँ फोर्थ केसको हो भने the base of the object inaccessible र vertical plane are not in same vertical plane. ऐकै है केस फोर्थ छ भने भेरी भेरी इम्पोर्टेन्ट, माथि पनि लेखेर चाहिँ दुईवटा डबल लेखिएको चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। हेर्नु होला, स्क्रिनसट लिए नि हुन्छ, नत्र कमेन्ट गर्नु होला, म पठाइदिन्छु यो नोट चाहिँ। ए त्यसैको चाहिँ यो चाहिँ के हो, न्युमेरिकल हो, त्यसैको न्युमेरिकल हो। स्क्रिनसट लिनु, हेर्नु, न्युमेरिकल पनि गर्नु है त। न्युमेरिकल पनि त्यो न्युमेरिकल त्यो हिसाब इम्पोर्टेन्ट भएपछि न्युमेरिकल पनि के हुन्छ हाम्रो लागि इम्पोर्टेन्टै हुन्छ है त। आफ्नो तरिकाले गर्न सकिन्छ यो न्युमेरिकल, ठिक छ। अब टेचोमेट्रिक सर्वे भनेको अहिलेसम्म दुईवटा चाहिँ केस, ए is higher र बी is higher भनेको चाहिँ भर्टिकल प्लेन चाहिँ सेम भएको तर चाहिँ लेभल डिफरेन्स भएको एउटा केस, अर्को भनेको लेभल पनि फरक भएको भर्टिकल डिस्टेन्स पनि फरक भएको दोस्रो केस। दुईवटा केस है। यहाँ केस फोर्थ र केस सेकेन्ड कति भनेर लेखेको छ, त्यो दुईवटा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भयो। अर्को चाहिँ यदि चाहिँ डिफ्रेन्स चाहिँ एउटै भर्टिकल प्लेनमा भएको तर चाहिँ डिफ्रेन्स चाहिँ धेरै हाई भयो भने त्यति बेलालाई चाहिँ अर्को केस थर्ड अप्सनमा चाहिँ मैले त्यसलाई राखेँ है त। अर्को टेकियोमेट्रिक सर्भिङ छ। टेकियोमेट्रिक सर्भिङ भनेको के होइन, थेडोलाइटै हो। थेडोलाइटलाई चाहिँ यदि चाहिँ क्रस here, थेडोलाइटमा एउटा मात्र क्रस here भयो भने थेडोलाइट भन्छ, तिनवटा क्रस here भयो भने त्यो नै टेकोमिटर हो। त्योबाट चाहिँ KS cos square theta, KS cos square theta use गरेर होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्सलाई चाहिँ 1/2 KS sine 2 theta है, यो स्क्वायर थिटा हो, यो चाहिँ 2 थिटा युज गरेर चाहिँ हामीले निकालिन्छ भने टेकियोमेट्रिक सर्भिङ हो। टेकियोमेट्रिक सर्भिङको डेफिनेसन जान्नु पऱ्यो, पर्पस जान्नु पऱ्यो। अब स्टडिया रड भनेको के हो, टेकोमिटर भनेको के हो, अब त्यो चाहिँ तिम्रो कुरो हो है। अब यहाँ चाहिँ दुईवटा मेथड हुन्छ, एउटा फिक्स्ड हेयर मेथड हुन्छ, मुभेबल हेयर मेथड। टिक लगाएको चाहिँ पढ्ने, टेन्जेन्सियल सिस्टम हुन्छ। यो चाहिँ सर्ट नोटमा सोध्छ है, सर्ट नोटमा सोध्छ। अनि principle of tacheometry very very important, very very important, छुटाउँदै नछुटाउने। अर्को चाहिँ स्टेडिया हेयर मेथड, यो पनि इम्पोर्टेन्ट छ। स्टेडिया हेयर मेथड अथवा फिक्स्ड हेयर मेथड जे भनेर सोधे पनि के भन्नु पर्यो, जहाँ चाहिँ हामीलाई होरिजेन्टल साइड भनेर दिन्छ त्यो बेलामा यो गर्ने है। डिप्रेस भन्यो भने तल पट्टि हेरेको, डिप्रेसको लागि छुट्टै छ, इन्क्लाइनको लागि छुट्टै छ। यो चाहिँ होरिजेन्टल साइड नभन्दाखेरि यो चाहिँ गर्ने होइन। फिक्स्ड हेयर मेथडको होरिजेन्टल साइड कि फिक्स्ड हेयर मेथड भन्नु पर्यो कि चाहिँ होरिजेन्टल साइड भनेर भन्नु पर्यो, त्यसको लागि गर्ने हो। यो चाहिँ धेरै बुकहरूमा चाहिँ मिस्टेक छ, त्यही भएर यो चाहिँ एकदम ठिक छ। यो याफ भनेको चाहिँ याफ भनेको क्यापिटल याफ हो, फोकल लेन्थ हो। यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको सानो याफ हो है, भनेको अब्जेक्टिभदेखि फोकलसम्मको डिस्टेन्स फोकल लेन्थ हो। अनि चाहिँ यो चाहिँ अब्जेक्टिभको सेन्टरदेखि हाम्रो इन्स्ट्रुमेन्टको सेन्टरसम्मको डिस्टेन्सलाई हामीले सानो डीले जनाइन्छ। अनि चाहिँ यो इन्स्ट्रुमेन्टको सेन्टरदेखि अब जहाँ स्टाफ राखिन्छ त्यसको सेन्टरसम्मको डिस्टेन्सलाई हामीले चाहिँ ठुलो क्यापिटल डीले चाहिँ जनाइन्छ। यो नै होरिजेन्टल डिस्टेन्स हो। अनि अब्जेक्ट डिस्टेन्स भनेको यो अब्जेक्टिभदेखि स्टाफसम्मको डिस्टेन्सलाई युले जनाइन्छ, अब्जेक्ट डिस्टेन्स। अनि चाहिँ इमेजसम्मको, यो इमेज हो, आई भनेको इमेजको हाइट हो, एदेखि बीसम्म यसलाई चाहिँ भीले जनाइन्छ। अनि यास भनेको स्टाफ इन्टरसेप्ट हो, यो तल्लो क्रसयरको यो माथिल्लो क्रसयरको रिडिङ हो है त। यसरी चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यो फिगर बनाउन दुःख छैन। फिगर बनाउने बेलामा पहिला यो लाइन खिचौँ, होरिजेन्टल लाइन, अरू केही नखिचौँ, कति खिच्ने खिचौँ। अनि एउटा यो लाइन खिचौँ, अर्को यो लाइन खिचौँ है। अनि यहाँबाट कहाँ जाने, यहाँबाट ठ्याक्कै यहाँ जाऊँ, यहाँबाट यहाँ जाऊँ। अनि यसको सेन्टर, यो चाहिँ मिस्टेक छ, यो मिस्टेक रहेछ नोटमा। अब नोट हो, मैले एउटा फिगर चाहिँ तल गरेर दिन्छु। फिगर चाहिँ यहाँ हेर्ने है त, फिगर कस्तो हुन्छ भनेर फिगर चाहिँ मैले यहाँ तल बनाइदिन्छु है। के नगर्ने, एउटा लाइन लिने हो, डट डट लाइन लिने, अझ भनौँ यो कस्तो लाइन लिने, यो सर मैले गराइदिन्छु है। फिगर बनाउन गाह्रो भइरहेको छ स्टुडेन्टहरूलाई धेरै, यो डट डट लाइन लिने, एउटा लाइन लिने, मानव यो डेढ डेढको बराबरको लाइन लिने। अब यता पनि के लिने, त्यति नै बराबरको लाइन लिने। यो चाहिँ इमेजको लागि, यो आईको लागि है, यहाँ यस्तो यो आई इमेजको लागि हो, इमेज हाइटको लागि। अनि यो बराबर नै गर्ने है, यहाँ जोडिदिने, जोड्दै अब के गर्ने, यो टुँडाबाट यहाँबाट क्रस हुने गरी, यो टुँडाबाट यहाँबाट क्रस हुने गरी एउटा लाइन खिच्ने, यो टुँडाबाट यहाँबाट क्रस हुने गरी अर्को स्ट्रेट लाइन खिच्ने, एउटा भयो। अब के गर्ने भन्दा यो बराबरीकै हुन्छ, यो स्टाफ रिडिङ भयो हाम्रो, यो के हो, यो स्टाफ रिडिङ भयो, एउटा ए हुन्छ भने अर्को के हुन्छ, यो सानो ए छ इमेजमा, यो सानो ए छ भने यो अब्जेक्टमा ठुलो ए चाहिँ यहाँ इमेजमा उल्टो भएर आउँछ कि इमेज। यहाँ चाहिँ बी छ भने यो अब्जेक्ट बी हो भने इमेज बी चाहिँ त्यो आउँछ, एबी यहाँको इमेज हाइट एबी भयो, यो अब्जेक्ट हाइट एबी भयो। यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई हामीले के भन्छ, यास भन्छौँ है त। अब अर्को कुरो छ के छ भन्दा अब के गर्ने त, अब यो पोइन्टबाट योलाई, यो हाम्रो लेन्स हो, हाम्रो यो के हो, लेन्स हो है। यतातिर चाहिँ हाम्रो के हुन्छ, यहाँ चाहिँ हाम्रो चाहिँ यसको सेन्टर हुन्छ। के को सेन्टर हुन्छ भन्दा हाम्रो यो चाहिँ मेसिनको चाहिँ सेन्टर पोइन्ट हुन्छ, जुन चाहिँ हामीले प्लम्ब छिराइन्छ नि त्यहाँ चाहिँ सेन्टिङ हो। यहाँ अब्जेक्टिभ यो सेन्टरबाट यहाँसम्मको डिस्टेन्सलाई हामीले डी भन्छौँ। अनि के गर्ने भन्दा यहाँबाट यहाँसम्म एउटा स्ट्रेट लाइन खिच्ने, यहाँबाट यहाँसम्म एउटा स्ट्रेट लाइन भयो, यहाँबाट नि यहाँसम्मको अर्को स्ट्रेट लाइन भयो। यहाँ जहाँबाट क्रस हुन्छ त्यो भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो के भयो, फोकल लेन्थ याफ। यो क्रस हुने ठाउँलाई चाहिँ हामीले के भन्छौँ, याफ भन्छौँ। र यही ड्रइङ चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। अनि अब यहाँ हेरौँ, यो अब्जेक्टिभ लेन्सबाट यहाँसम्मको डिस्टेन्सलाई हामीले यु भन्छौँ, इमेज अब्जेक्ट डिस्टेन्स भन्छौँ। यहाँ इमेजसम्मको, यहाँबाट इमेजसम्मको डिस्टेन्सलाई हामीले चाहिँ के भन्छौँ, भी भन्छौँ। अनि यहाँबाट यहीँबाट यहाँबाट यहाँसम्मको अब्जेक्टसम्मको डिस्टेन्सलाई हामी होरिजेन्टल डिस्टेन्स डी भन्छौँ है। स्टाफसम्मको डिस्टेन्सलाई, यो चाहिँ स्टाफ हो, यास भनेको स्टाफ इन्टरसेप्ट, ए को रिडिङ माइनस बीको रिडिङ गरेपछि आउँछ। यो फिगर चाहिँ बनाउनु पऱ्यो है। यसको लागि चाहिँ माथिको फिगर चाहिँ के छ, मिस्टेक छ है त। माथिको फिगर हाम्रो मिस्टेक छ, यो इमेज हो आयो, यो अब्जेक्ट हो, यस यो वाला फिगर चाहिँ बनाउनु पऱ्यो। सरी तलपट्टि छ, मैले यसलाई मेटाइदिन्न। यो वाला फिगर चाहिँ हामीले युज गर्न सकिन्छ है त। अरू सबै त्यही हो, अब गर्ने है त। अर्को चाहिँ side and elevated formula for incline side with staff. यो कहिले जहिले पनि incline side with staff vertical भनेर सोध्छ। कहिलेकाहीँ यो हाम्रो भर्टिकलै, जहिले पनि हाम्रो स्टाफ चाहिँ भर्टिकलै हुन्छ, नर्मल पनि हुन्छ केस चाहिँ हामीले पढ्नु पर्दैन, भर्टिकल हुने नै केस पढ्ने हो। इन्क्लाइन साइड भनेको एउटा इन्क्लाइन चाहिँ अपवार्ड इन्क्लाइन हुन्छ, एउटा यो के हो त, हामी माथितिर हेरेको नि अपवार्ड अथवा इलिभेटेड भनेर सोध्न पनि सक्छ कि इक्जाम, अपवार्ड अथवा इलिभेटेड साइड भएको भन्न सक्छ, यो वाला गर्नु पर्यो है। अब चाहिँ यसलाई डाउनवार्ड है, इन्क्लाइन डाउनवार्ड भन्न सक्छ, डाउनवार्ड भन्यो भने यो तलकोवाला गर्नु पर्यो, तलकोवाला फिगर मात्र राखेर गर्नु। इन्क्लाइन डाउनवार्ड अथवा डिप्रेस पनि हुन्छ, जे भने पनि त्यही हो, डिप्रेस भने पनि इन्क्लाइन डाउनवार्ड भने तल हेरेको, इन्क्लाइन अपवार्ड भनेको माथि हेरेको है त। त्यही अनुसारले चाहिँ गर्नु पर्यो, शब्द चाहिँ खोज्नु पर्यो क्या। अब त्यसैको छ the tangential method of tachometry, यो पनि इम्पोर्टेन्ट छ। माथिको त भेरी भेरी इम्पोर्टेन्ट है, यो दुईवटा क्वेसन जुन छ नि, यो चाहिँ इन्क्लाइन अपवार्ड र इन्क्लाइन डाउनवार्डको त त्यो त भेरी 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 इम्पोर्टेन्ट, त्यही आउँछ एक्जाममा है, त्यो पनि आउन सक्छ। अगाडिको पनि भेरी भेरी इम्पोर्टेन्ट नै छ होरिजेन्टल साइडको पनि यसको चाहिँ। अब टेन्जेन्सियल मेथड अफ टेकोमेट्री यो पनि चाहिँ के छ हाम्रो इम्पोर्टेन्ट छ। टेन्जेन्सियलमा तिनवटा हुन्छ, तिनटै केस इम्पोर्टेन्ट छ, first case, second case, third case. अब यहाँ बुझिएर रहन्छ, नबुझियो नोटबाट चाहिँ अथवा चाहिँ तपाईँको बुकबाट हेर्ने है त, पढ्ने के हो भनेर त थाहा भयो होइन।
यो थर्ड केस, तिनटै इम्पोर्टेन्ट छ, तिनटै गर्नु पर्दैन, इक्जाममा एउटा दुईवटा मात्र सोध्छ। अर्को चाहिँ हाम्रो चाहिँ डिटर्मिनेसन अफ टेकोमेट्रीको डिटर्मिनेसन ल्याब मेजरमेन्ट चाहिँ इम्पोर्टेन्ट मात्र छ, field measurement very very important छ, धेरै गाह्रै छैन, एकदम सजिलो छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब यसको चाहिँ मैले प्र्याक्टिकलै गराएको पनि भिडियो चाहिँ राखेको छु सिटिइभिटी इडियुमा है, सिटिइभिटी इडियु सर्च गरे नि हुन्छ, इडियु युट्युबमा यो सर्च गरे नि हुन्छ, अथवा चाहिँ मेरो चाहिँ टिकटक पनि छ इन्जिनियर सर भन्ने, engineer.sir भन्ने, त्यसमा गएर चाहिँ हेर्दा पनि हुन्छ है त, त्यसमा पनि फलो गर्नु होला है त। यो प्र्याक्टिकलै छ, प्र्याक्टिकल गरेपछि ठ्याक्कै बुझिहाल्छ है त कसरी गर्न सकिन्छ। अर्को सब्सटेन्ट बार मेथड, यो पनि सर्ट नोटमा आउँछ, सर्ट नोटमा आइरह, सर्ट नोटमा आइरह, यो पनि के छ भेरी भेरी इम्पोर्टेन्ट छ है। माथिका लङ क्वेसनमा चाहिँ यो सर्ट क्वेसन सर्ट नोटमा आएको छ है त। अब यो भनेको चाहिँ हाम्रो के हो, S1 र S2 टेकियोमेट्रिक कन्सटेन्ट चाहिँ पत्ता लगाउने है। टेकियोमेट्रिक कन्सटेन्ट पत्ता लगाउनु फर्मुला हामीले एउटा मात्र जाने हुन्छ, D equal to KS plus C, यति मात्र फर्मुला जान्यो भने टेकियोमेट्रिक कन्सटेन्ट चाहिँ पत्ता लगाउँछ। यास भनेको चाहिँ के हो भन्दा upper reading minus lower reading हो। जस्तै डी डिस्टेन्स 45 छ, इक्वल टु के भनेको 100 हुन्छ, यास सरी के नै पत्ता लगाउने, हाम्रो 100 भए पनि हामीले पत्ता लगाउने के हो, के नै हो है, के र सीको भ्यालु पत्ता लगाउने। यास भनेको कति हो, यो माइनस यो, यो माइनस यो गर्दा चाहिँ कति हो, 0.45 into K plus C, equation 1 भयो, इक्वेसन 1 भयो। अर्को चाहिँ 60 इक्वल टु यो माइनस यो गर्दा कति हुन्छ, 0.6, 0.6 के प्लस सी। अब क्यालकुलेटर युज गरेर सल्भ गरेर भयो, दुईवटा इक्वेसनलाई सल्भ गरौँ, हाम्रो के र सीको भ्यालु चाहिँ आइहाल्छ। यसरी गरेर चाहिँ डाइरेक्ट सल्भ गरे पनि हुन्छ, त्यसलाई मतलब चाहिँ छैन है त। अर्को भनेको स्टेडिया रिडिङ यो चाहिँ छ। अब the distance between the object glass and the trunnion axis of the tachometer was यति, यो भनेको यो सानो डी दिएको के, सानो डी, अहिले मैले फर्मुला ल्याएको थिएँ नि सुरुको होरिजेन्टल लाइन अफ साइडको चाहिँ सानो डीको फर्मुला चाहिँ यही हो, डी 0.15 आयो है। The focal axis length of the objective glass was, focal length भनेको याफ आयो 0 पोइन्ट कति आयो त्यो याफ 25 आउँछ। अनि चाहिँ the tachometer where यति एन्ड यति, the tachometer where यति एन्ड यति, यो भनेको अप्पर रिडिङ र लोवर रिडिङ दियो। अप्पर माइनस लोवरबाट चाहिँ के निकाल्न सकिन्छ, यास रिडिङ निकाल्न सकियो नि त अप्पर माइनस लोवरबाट। फोकल लेन्थ फोकल लेन्थै भयो, डी भनेको चाहिँ डीको भ्यालु भयो। अब फर्मुला छ केएस प्लस सी, के को भ्यालु भनेको एफ बाई I हुन्छ जहिले पनि, focal length by image height हुन्छ, अनि प्लस एफ प्लस डी भनेको चाहिँ सी हुन्छ, त्यो राख्ने भ्यालु राख्दैन, यहाँ आईको भ्यालु सल्भ गरेपछि आइहाल्यो। यसरी चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ है त। ल यो चाहिँ यो न्युमेरिकलहरू पनि हेर्ने, न्युमेरिकल सबै इम्पोर्टेन्ट छ, स्क्रिनसट गर्ने हेर्ने। यो इक्जाममा आएकै न्युमेरिकल हो, अरू न्युमेरिकल गरिरहेको छैन, एकदम इम्पोर्टेन्ट छ गर्ने है त। यो न्युमेरिकलहरू राम्रोसँग गर्ने। अब यहाँ झुकिन्छ होला, बेरिङ दिँदा झुकिनु केही पर्दैन। जेनाइथल एङ्गल भनेको जहिले पनि अल्फा 1 अल्फा 2 निकाल्दा 90बाट माइनस गर्ने, 90 माइनस 81 डिग्री 55 सेकेन्ड अथवा 90 माइनस 98 डिग्री 41 मिनट भनेको यो तलपट्टि डाउनवार्ड हेरेको रहेछ, यो अपवार्ड हेरेको रहेछ। ल यो पनि यहीँबाट हेर्न चाहिँ सकिन्छ है, कसरी निकालेको ठिटा 1 ठिटा 2 कसरी निकालेको छ ठ्याक्कै यहाँबाटै पढ्ने, एकदम इम्पोर्टेन्ट छ। यहाँ बेरिङ निकाल्ने तरिका सबै चाहिँ यसैमा चाहिँ सब गरिदिएको छ है। बेरिङ निकाल्ने तरिका, ब्याक बेरिङ अफ एबी ठिक छ भनेको यहाँ यो पहिला यो निकालेर अनि यहाँ गएर गरेको छ है त बेरिङ अफ एसी। नत्र चाहिँ हामीले चाहिँ यो बेरिङ निकाल्नलाई गाह्रो भयो, यहाँ चाहिँ मैले लेखिदिएछु note here RL of the B is greater than the RL of C then that means the बीबाट सीमा जाँदा ओह्रालो छ, ओह्रालो छ भनेको ग्रेडियन्ट निकाल्ने बेला फलिङ ग्रेडियन्ट हुन्छ भनेर जानु पऱ्यो।
फोर बेयरिङ अफ बिसी भनेको चाहिँ जहिले पनि के हुन्छ, कसरी निकाल्ने, fore bearing of AB plus include angle. अब इन्क्लुड एङ्गलको अर्थ के हो त? इन्क्लुड एङ्गल यो अब चाहिँ बेयरिङको हिसाबमा चाहिँ कहिले पनि झुकिन्न है, यति जाने। इन्क्लुड एङ्गल भनेको एक्सटेरियर एङ्गल हो। के को लागि? क्लकवाइज ट्राभर्स छ भने, क्लकवाइज ट्राभर्स भनेको यस्तो खाले ट्राभर्सलाई हामीले के भन्छ, यो एबिसी यो यसरी घुम्यो नि, क्लकमा घुम्यो नि, यो क्लकवाइज ट्राभर्स हो। अब एन्टी क्लकवाइज ट्राभर्स भनेको यो एबिसिडी, यो भनेको हाम्रो एन्टी क्लकवाइज भयो, उल्टो घुम्यो, यो दिशामा घुम्यो भने एन्टी क्लकवाइज जान्छ। एन्टी क्लकवाइजमा राख्दा हुँदा चाहिँ इन्क्लुड एङ्गल भनेको इन्टेरियर एङ्गल हो, क्लकवाइज भन्दा एक्सटेरियर एङ्गल हो है। यही गर्ने। अब माथिकोमा हेर्दा फोर बेरिङ अफ बिसी भनेको 320 प्लस अब एक्सटेरियर एङ्गल चाहियो, एक्सटेरियर यो इन्टेरियर एङ्गल माथिबाट निकालिएको छ, यो गर्ने। यदि यो भ्यालु जुन यो भ्यालु आएको भ्यालु 540 भन्दा बढी भयो माइनस 540 घटाउने। यदि यो भ्यालु चाहिँ यो आएको छ नि, यो हिसाब गरेर आएको भ्यालु चाहिँ 540 भन्दा 180 भन्दा ठुलो भयो 180 घटाउने, 180 भन्दा सानो भयो 180 जोड्ने। यो चाहिँ हाम्रो 540 भन्दा ठुलो छ, त्यही भएर 540 चाहिँ घटाइयो। यति चाहिँ हाम्रो चाहिँ के हुन्छ, फोर बेरिङ अफ बिसी आउँछ। त्यसरी चाहिँ गर्न सकिन्छ। माथिको स्टेप चाहिँ गाह्रो लाग्यो, माथिको नि मिलेको छ, तर यो चाहिँ फर्मुलाको मेथडबाट है, माथिको फिगर मेथडबाट हो, दुइटैबाट मिल्छ। सब्सटेन्ट बार मेथड, यो पनि के छ, सब्सटेन्ट बार मेथड माथि पनि सोधिरहेको, यो चाहिँ हाम्रो सर्ट नोटको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है त। माथि पनि आएको थियो एकचोटि। अब कर्भमा आयो, च्याप्टर 3 होरिजेन्टल कर्भमा आयो। च्याप्टर 3 मा होरिजेन्टल कर्भमा चाहिँ सिम्पल सर्कुलर होरिजेन्टल कर्भको चाहिँ यिनीहरूको सबैको डेफिनेसन र यो फर्मुला चाहिँ जान्नु पर्यो, अरू नजाने। Length, horizontal length L equal to pi r del by 180, del है यो पाई are del by 180। Tangent length भनेको चाहिँ tangent length equal to r tan del by 2 है। कुनै स्पेसिफिकको लागि बुझाइदिनु भन्ने भयो भने चाहिँ कमेन्ट गर्नु होला, तर मैले स्पेसिफिक भिडियो पनि बनाइदिन्छु, नत्र चाहिँ मैले यो न्युमेरिकलहरू चाहिँ सबैको राखेको छु है। होरिजेन्टल कर्भको न्युमेरिकल, भर्टिकल कर्भको न्युमेरिकल, ट्रान्जिसन कर्भको न्युमेरिकल, सबैको न्युमेरिकल चाहिँ राखिदिएको छु। न्युमेरिकल बुझ्यो भने हामीले थ्योरी त इजिली बुझिन्छ है त। अब लङ कर्भको चाहिँ लागि चाहिँ के छ, यो फर्मुला चाहिँ जान्नु पर्यो। लङ कर्भ भनेर कम्तीमा यो फर्मुला जान्नु पर्यो। एक्सटेरियर डिस्टेन्स पनि भन्छ, एपेक्स डिस्टेन्स पनि भन्छ है। कहिलेकाहीँ यो नझुक्किने, इको भ्यालु निकाल्ने बेलामा चाहिँ ई भनेको योवाला फर्मुला पनि हामीले के गर्नु पर्यो, जान्नु पर्यो। मिड ओर्डिनेटको फर्मुला नि जान्नु पर्यो। मिड ओर्डिनेटको लागि एम इक्वल टु यो फर्मुला निकालेको पनि जान्नु पर्यो, निकालेको भन्दा कम्तीमा फर्मुला चाहिँ जान्नु पर्यो है। निकालेको यति पढ्या छैन, बुझ्या छैन भने फर्मुला भए नि घोकेर जाने। अब यो चाहिँ टाइप अफ होरिजेन्टल कर्भ चाहिँ यो सर्ट नोटमा डेफिनेसनमा सोध्ने कुरो सर र पढ्ने। सिम्पल कर्भ भनेको के हो, कम्पाउन्ड कर्भ भनेको, सिम्पल कर्भ भनेको एउटै सर्कुलर कर्भबाट बनेको छ भने त्यसलाई सिम्पल सर्कुलर कर्भ भन्छ। कम्पाउन्ड कर्भ भनेको दुईवटा डिफ्रेन्ट रेडियाई अथवा दुईवटा डिफ्रेन्ट सेन्टर मिलेर चाहिँ सेन्टरको कर्भ मिलेर चाहिँ कर्भ बनाएको छ भने त्यसलाई चाहिँ कम्पाउन्ड कर्भ भन्छ। रिभर्स कर्भ भनेको एउटा यो डिरेक्सन, एउटाको रेडियस यो साइडमा छ, अर्को रेडियस अर्को साइडमा छ नि, यसलाई चाहिँ हामीले के भन्छ, रिभर्स कर्भ भन्छौँ। त्यही छ। ट्रान्जिसन कर्भ भनेको केही छैन। ट्रान्जिसन कर्भ भनेको यदि सर्कुलर कर्भ छ, यो सर्कुलर कर्भलाई चाहिँ को ड्रब्याकलाई हटाउनलाई एउटा ट्रान्जिसन कर्भ खिचिन्छ भेराइङ रेडियसको है। रेडियस यसको चाहिँ यहाँ चाहिँ के हुन्छ, जिरो हुन्छ, यहाँ पुग्दा चाहिँ सर्कलको रेडियस जति हो त्यति रेडियस हुन्छ। अनि यहाँबाट फेरि सर्कुलर कर्भ हुन्छ, फेरि यहाँ ट्रान्जिसन कर्भ हुन्छ। यो आउने चाहिँ यहाँबाट यहाँसम्म आउने कर्भलाई चाहिँ ट्रान्जिसन कर्भ हुन्छ। स्ट्रेट पोर्सन र सर्कल पोर्सन बिच आउने भेराइङ लेन्थको भेराइङ रेडियसको कर्भलाई ट्रान्जिसन कर्भ भन्छ। यो चाहिँ डेफिनेसन चाहिँ very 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 important छ है त। ल आऊ, setting out of the simple curve छ। सेटिङ आउटमा चाहिँ तिनवटा मेथड छ, एउटा अफसेट फ्रम टेन्जेन्ट छ, अफसेट फ्रम लङ कर्भ छ, अनि successive bisection of the curve अथवा एङ्गुलर मेथड छ है। एङ्गुलर मेथडलाई चाहिँ ऱ्याङ्किङ मेथड पनि भन्छ है, ऱ्याङ्किङ मेथड पनि भन्छ है। अब हेर, offset from the tangent, perpendicular offset छ, एउटा पर्पेन्डिकुलर अफसेटको जान्ने, ठ्याक्कै यहाँ छ, यहाँ लेखिदिएको छ, ठ्याक्कै पढ्ने बुझिन्छ। बुझिएन भने चाहिँ एकचोटि चाहिँ के गर्ने, कमेन्ट गर्ने, कमेन्ट गरियो भने मैले भिडियो चाहिँ बनाइदिन्छु है। अर्को चाहिँ रेडियल अफसेट छ, इम्पोर्टेन्ट हो है, सबै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। अर्को चाहिँ अफसेट फ्रम लङ कर्भ है। अर्को चाहिँ यो angular deflection angle method. Angular डिफ्लेक्सनको अब कपीमा धेरै कुरो लेखिएको छ होला, हामीले चाहिँ क्या नो के अरे बुकमा हामीले चाहिँ ठिक्क जति चाहिन्छ त्यति कुरोको चाहिँ यो चाहिँ नोट छ। ल यो पनि पढ्नु पऱ्यो है त। च्याप्टर 3 Numerical two tangent AB and BC intersect भन्ने चाहिँ यो चाहिँ न्युमेरिकल छ। च्याप्टर कतिको? सर्कुलर कर्भ। न्युमेरिकल चाहिँ कसरी गरेको छ ल हेर्ने है त, पज गर्दै हेर्दा नि हुन्छ है। अर्को by method of offset from long curve. Offset from long curve मेथडको चाहिँ अब यो थ्योरी छ, थ्योरी पछि त्यसैको चाहिँ के छ, न्युमेरिकल छ है। यो नोट चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, मैले चाहिँ तपाईँलाई लिङ्क पठाइदिन्छु। Type of vertical curve, type of vertical, अब हामी भर्टिकल कर्भमा आइसक्यो, यति पढेपछि भइसक्यो है। होरिजेन्टल कर्भ चाहिँ यहाँको नोटलाई चाहिँ तपाईँले मस्त जान्नुभयो भने पुगिसक्यो। Type of vertical curve, type of भर्टिकलमा कर्भमा एउटा समिट कर्भ छ, एउटा भ्याली कर्भ छ। समिट कर्भ भनेको के हो, भ्याली कर्भ भनेको डेफिनेसन जान्ने। यो चारवटा केसमा चाहिँ समिट कर्भ आउँछ, चारवटा केसमा चाहिँ भ्याली कर्भ आउँछ भन्ने कुरो यहाँ केस यसरी तिनवटा तिनवटा केस छ। यो समिट कर्भको केस हो, यो चाहिँ भ्याली कर्भ हो अथवा स्याक कर्भ। यो मैले चाहिँ देखाइदिएको छु, यो नोट छ है, यो भिडियो नै छ मेरो युट्युब च्यानल सिटिइभिटी एडुमा यसको। अर्को चाहिँ लेन्थ अफ भर्टिकल कर्भ छ। लेन्थ अफ भर्टिकल कर्भ निकाल्ने पनि यो ठ्याक्कै यति पढे हुन्छ, योभन्दा धेरै पढ्नु पर्दैन। अर्को क्यालकुलेट the length, अब यो चाहिँ न्युमेरिकल पनि गरिदिएकै छ। अब न्युमेरिकल यदि डिस्क्रिप्ट रूपमा बुझ्ने हो भने चाहिँ त्यहाँ हेर्नु होला, दुईवटा न्युमेरिकल छ, दुईवटा न्युमेरिकल बुझ्नु भने सबै बुझिन्छ है। अलि लामो छ न्युमेरिकल। यो क्यालकुलेटर चाहिँ चलाउने आइडिया चाहिँ के भएन भने चाहिँ कमेन्ट गर्नु होला। मैले यहाँ क्यालकुलेटरबाट चाहिँ एकदम सजिलो यो टेबल चाहिँ पुरै भर्नुपर्ने हुन्छ, टेबल भर्न चाहिँ सिकाएको छु मैले भिडियोमा त भनिदिएको छु, तर क्यालकुलेटरको भिडियो चाहिँ मैले त्यसमा चाहिँ इम्बेडेड गरेको छैन। त्यस्तै चाहिन्छ भने चाहिँ भन्दा हुन्छ। यो चाहिँ अर्को छ, यो चाहिँ ऐको समिट कर्भको छ, भ्याली कर्भ कि समिट कर्भको आउँछ कि भ्याली कर्भको आउँछ कि चाहिँ हाम्रो दुइटै मिक्स गरेर अगाडिबाट थ्योरी आउँछ है त। नत्र चाहिँ यति नै हो हाम्रो भर्टिकल कर्भबाट दुईवटा न्युमेरिकल बुझ्यो भने हामीले सबै बुझिन्छ। यसले कम्प्लिट गरेर रहन्छ। अब आयो ट्रान्जिसन कर्भ। यो ट्रान्जिसन कर्भ चाहिँ यतिले मात्र ओल्डको लागि पुग्दैन, अहिलेसम्मको जति पढ्यो त्यो ओल्डको लागि पनि त्यही हो, ओल्ड सिलेबसको लागि पनि त्यही हो, तर ट्रान्जिसन कर्भको चाहिँ ओल्ड सिलेबसलाई चाहिँ यो पुग्दैन है। यसमा कम्पाउन्ड कर्भ भनेर छुट्टै छ, त्यसको चाहिँ बारेमा पनि अलिक विस्तृत रूपमा चाहिँ पढ्ने ओल्डकाले। अनि नत्र ठिक छ, अब त्यस्तै गाह्रो छ भने चाहिँ गाह्रो लाग्छ भने नपढ्दा नि भयो, यति नै पढ्दा नि भयो, किनभने कुनै कुनै पार्ट हामीले छोडिदियो भने पास चाहिँ गर्न सकिन्छ। Definition of transition curve definition पढ्नु पऱ्यो। Advantage of transition curve very very important है, सबै इम्पोर्टेन्ट छ नि। एडभान्टेज अफ ट्रान्जिसन कर्भ। अर्को क्लासिफिकेसन अफ ट्रान्जिसन कर्भ, यो पनि छ, युरो मेथड तिनवटा छ, यो पनि भेरी भेरी इम्पोर्टेन्ट नै हो थ्योरीको लागि। लेमनिस्केटसम्म यहाँसम्म पढ्यो हुन्छ। अर्को सुपर एलिभेसन छ, सुपर एलिभेसन पनि यो एकदम इम्पोर्टेन्ट छ, इक्जाममा आएछ। अर्को न्युमेरिकल, ठ्याक्क न्युमेरिकल चाहिँ यसरी, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट न्युमेरिकल है, इम्पोर्टेन्ट न्युमेरिकल यति गरेपछि भयो। Arbitrary rate of super elevation different तरिकाले चाहिँ हामीले निकाल्न सकिन्छ। न्युमेरिकल यस्तरी आउँछ, न्युमेरिकल स्क्रिनसट गर्नु होला, क्वेसन पनि हेर्नु होला। Definite rate of change of radial एसिलेरेसनकोबाट पनि यो आउँछ, यो न्युमेरिकल हेर्नु होला है। अनि यो चाहिँ इक्जाममा आएको न्युमेरिकल कस्तो आएको छ त इक्जाम हेरौँ त, यो पनि हेर्ने है त, डिजाइन स्पिड निकाल्ने। अनि यो element of transition curve, combined कर्भको element भनेको स्पाइरल एङ्गल निकाल्न पर्ने हुन्छ, सिफ्ट निकाल्न पर्ने हुन्छ, टोटल लेन्थ अफ टेन्जेन्ट निकाल्न पर्ने हुन्छ, लेन्थ अफ सर्कुलर कर्भ निकाल्न पर्ने हुन्छ, लेन्थ अफ कम्बाइन्ड कर्भ निकाल्न पर्ने हुन्छ, chainage of point of commencement, chainage of the first junction, chainage of the second junction, chainage of the tangent अथवा टेन्जेन्सी है, टेन्जेन्सी भन्छ है, टेन्जेन्ट होइन टेन्जेन्सी हो, अथवा चाहिँ इन्ड अफ the curve पनि हुन्छ। अर्को चाहिँ टोटल स्टेसन सर्भे। अब यो न्यूको लागि मात्रै, न्यू सिलेबसको लागि मात्र। अब जसले चाहिँ न्यू सिलेबस पढ्दै हुनुहुन्छ यो कुरा चाहिँ नछोड्ने, थ्योरी पार्ट चाहिँ छोड्दै नछोड्ने, थोरै छ केही नछोड्ने, टोटल स्टेसनको डेफिनेसन पढ्ने, फिचर अफ टोटल स्टेसन पढ्ने।
टोटल स्टेसनको फिचर एकदम सानो छ, सानो एक सेन्टेन्समा भयो भने चाहिँ लेख्नुपर्छ है। Distance measurement, angle measurement, data collection, अब टपिक टपिक लेखेर हुन्न है, एक सेन्टेन्समा भयो भने चाहिँ डिस्क्राइब चाहिँ गर्नुपर्छ। Display and interface, accuracy and precision, dual axis compensation, अनि चाहिँ integrated system, battery power, weather resistance, यी कुराहरू चाहिँ छ। अर्को चाहिँ एप्लिकेसन, एप्लिकेसनमा पनि मिल्छ युज अफ टोटल स्टेसन भनेर सोध्छ। एप्लिकेसन कहाँ कहाँ एप्लिकेसन हुन्छ त? क्याडेस्ट्रल सर्वेमा, माइन सर्वेमा, कन्स्ट्रक्सनमा, कन्स्ट्रक्सन लेआउटमा, साइट ग्रेडिङ एन्ड अर्थवर्कमा, रोड एन्ड हाइवे डिजाइनिङमा है, सेफ सर्वेइङ एक्जिस्टिङमा, युटिलिटी इन्फ्रास्ट्रक्चरमा, ब्रिज एन्ड टनल कन्स्ट्रक्सनमा, हाइड्रोलिक इन्जिनियरिङमा, ल्यान्ड डेभलपमेन्टमा, कहाँ कहाँ हुन्छ एप्लिकेसन भनेको। एडभान्टेज, यो पनि भेरी भेरी इम्पोर्टेन्ट। यहाँ लेखेको कुनै पनि नन इम्पोर्टेन्ट छैन, यतिबाटै 6 मार्क्सको क्वेसन चाहिँ सोध्छ। एकुरेसी, एडभान्टेज त भेरी इम्पोर्टेन्ट भयो, एकुरेसी, इफिसियन्सी, फिचर र एडभान्टेज त एकदम एकदम बढी भयो। एप्लिकेसन पनि सोध्छ है, नसोध्ने होइन। Versatility, integration, onboard computing, user friendly, weather resistant, disadvantage, advantage सोध्ने जति सम्भावना हुन्छ डिसएडभान्टेज पनि हुन्छ। कस्ट धेरै लाग्छ, ट्रेनिङ रिक्वायर हुन्छ, लिमिटेड रेन्ज हुन्छ, 2-3 किलोमिटर अथवा 1 देखि 3 किलोमिटरभन्दा डिप सक्दैन, राम्रो निकाल्दैन, ब्याट्री लाइफ हुन्छ, कम्प्लेक्सिटी हुन्छ, त्यहाँ क्यालकुलेसन कम्प्लेक्स हुन्छ, भल्नरेबिलिटी टु ड्यामेज, खस्यो क्यारे भने फुट्ने सम्भावना हुन्छ। यो सकियो है, यतिबाटै 6 मार्क्सको आयो, तिनवटा चारवटा क्वेसनबाट 6 मार्क्सको आयो, त्यही भएर छोड्ने होइन। अर्को भनेको GIS, geographical information system. Geographical information सिस्टममा चाहिँ इन्ट्रोडक्सन, GIS भनेको के लेख्नु पर्यो, GIS चाहिँ के लेख्नु पर्यो, यो भनेको चाहिँ GIS is used in civil engineering है, how GIS is used in civil engineering भनेर सोध्छ, the application of GIS in civil engineering भनेर सोध्छ, त्यो क्वेसनको एन्सर त्यही हो। Urban planning and development, site selection and analysis, infrastructure management, flood risk assessment and management, transportation planning and traffic management, environmental impact assessment है, geological engineering, asset mapping and inventory, land use and planning and zoning. यति सकिसक्यो। कति के सोध्यो त यसमा क्वेसन केही सोधेन है। यसमा हेरौँ त GIS भनेको के हो, GIS चाहिँ कसरी चाहिँ सिभिल इन्जिनियरिङमा GIS ले हेल्प गर्छ। दुईवटा क्वेसन मात्र हो, एउटै क्वेसन छ, त्यही एउटै क्वेसनबाट 4 मार्क्सको आउन सक्छ। अर्को ग्लोबल पोजिसनिङ सिस्टम GPS भनेको के हो, इन्ट्रोडक्सन टु GPS है। अब यसमा चाहिँ ग्लोबल सिस्टमको कन्सेप्ट कुन कुन कम्पोनेन्ट, मेन कम्पोनेन्ट भनेर सोध्छ है। मेन कम्पोनेन्टमा एउटा स्पेस सेगमेन्ट हुन्छ, एउटा कन्ट्रोल सेगमेन्ट हुन्छ, एउटा युजर सेगमेन्ट हुन्छ। तिनवटा सेगमेन्टको बारेमा यो डिस्क्राइब नै गर्नुपर्छ, यति कुरो चाहिँ डिस्क्राइब गर्नु पर्यो। अर्को भनेको चाहिँ सेटेलाइट सिग्नल कसरी प्रिन्सिपल, अर्को भनेको प्रिन्सिपल अफ GPS भनेर सोध्छ। त्यसमा सेटेलाइट सिग्नल आउँछ, रिसिभिङ त्यो सेटेलाइटले पठाएको सिग्नललाई रिसिभ गर्नु पऱ्यो, टाइम र डिस्टेन्स क्यालकुलेसन गर्नु पऱ्यो, अनि ट्राइलेट्रेसन गर्नु पऱ्यो, अनि एडिसनल कन्सिडरेसन के के कुरामा कन्सिडर गर्नुपर्छ त्यही छ। अर्को एप्लिकेसन अफ GPS है, नेभिगेसनको लागि, म्यापिङको लागि, फ्लिट म्यानेजमेन्टको लागि, भनेको भेहिकलहरूको ट्र्याक गर्नको लागि चाहिँ फ्युल इफिसियन्सीहरूलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ फ्लिट म्यानेजमेन्ट भन्छ। इमर्जेन्सी सर्भिसहरू फ्लोडिङ गर्छ, केही गर्छ है, इमर्जेन्सी सिचुएसन आयो, अनि चाहिँ फार्मिङको लागि, आउटडोर एक्टिभिटीको लागि, एभिएसनको लागि, टाइम किपिङको लागि, सबैको लागि युज हुन्छ। यसमा पनि दुईवटा कि तिनवटा मात्र क्वेसन छ, त्यो भेरी भेरी इम्पोर्टेन्ट। अर्को चाहिँ बिल्डिङ सेटिङ आउट है, यो चाहिँ कन्स्ट्रक्सनबाट लास्ट च्याप्टरबाट बिल्डिङ लिनियर मेथडको चाहिँ छ। यो लिनियर मेथड कम्तीमा लिनियर मेथड जान्ने है। यो चाहिँ यो वाला फिगर बनाउने, from the plan the central line of the wall are calculated, अनि त्यसपछि चाहिँ यो फिगर बनाउने, फेरि fix the own central of the base line AE by the fixing AE यहाँ माथि दिएछ होला, दिनुपर्ने हो, अब दिएन छ। AE and the parts from the map यहीँ दिएछ AE भनेर, A3, ठिक छ। फिगर एकतिरको भएछ, लेखाइ एकतिरको भयो, fixing the AE part from the side, and then the central line of the room are set out by the AE. Own central line, यो ए छ भने यसलाई ई गरेको है। त्यसपछि सपोज चाहिँ corner point ABCDEFR method, पछि F, check the perpendicular corner AD BC, AD BCEF, यो भयो है। यो सेन्टर पोइन्टको नाम चाहिँ यसरी भयो, यो चाहिँ लेख्ने है त।
ल अनि चाहिँ यो चाहिँ कुराहरू लेख्ने, यति नै छ सर्वेको है। 40 मिनटमा के के पढ्ने भन्ने कुरो चाहिँ थाहा पाउनुभयो होला। यो नोट चाहियो भने चाहिँ कमेन्ट गर्नु पऱ्यो, के गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो। यदि तपाईँहरू पछि लोकसेवा प्रिपेरेसन गर्दैछ हुनुहुन्छ भने सिभिल लोकसेवा सारथीबाट पनि तपाईँहरूले पछि इक्जाम पछि चाहिँ त्यहाँबाट त्यो एप फ्रीमा पाइन्छ, डाउनलोड गरेर चाहिँ प्र्याक्टिस गर्नुहोला। Thank you. अनि कस्तो छ के छ कमेन्ट गर्नुहोला।